साल एकदम हामीले मजाले मनाउन पायौँ।
र नमस्कार सबैजनालाई। आज चाहिँ म अगाडि आउनुको कारण चाहिँ के छ भने आज चाहिँ हाम्रो EFR batch number 164 को चाहिँ 16 इयर्स अफ सर्भिस कम्प्लिट भएको क्षणमा आज चाहिँ यहाँ सानो एउटा पार्टी जस्तै अर्गनाइज गरेको छौँ उनीहरूको सर्भिस कम्प्लिट भएको रूपमा। र मलाई चाहिँ आज यहाँनिर इन्भाइट गर्नुभएको थियो हाम्रो सन्दीप साथीले, मेरै ब्याचमेट हो। हामीभन्दा उनीहरू चाहिँ 4 महिनाको जुनियर खालि हो, अलिकति आगे पछि खालि हो। र उनीहरूको चाहिँ 21 डिसेम्बरमा चाहिँ उनीहरूको चाहिँ 16 इयर्स कम्प्लिट भयो। र ओके, यहाँ सन्दीप साथी।
हेलो।
हेलो साथी, अन्त आज कति भयो यसो भन्नु?
एकदमै खुसीको कुरा है। अब के भन्नु, आज 16 साल बित्यो, हामी 16 साल टक्कै सकेर 17मा लागेको छ यो डिसेम्बर 21 तारिकमा।
कहिलेको भयो तिमीहरू?
डिसेम्बर 21, 2005को।
2005 है। हामीभन्दा तिमीहरू 4 महिनाको 5 महिना डिफ्रेन्स होइन?
हामी 5 महिनाको डिफ्रेन्स हो है। सायद।
हामी सँगसँगै एउटै हो।
सँगसँगै हो। अन्त सायद तिमीहरू 63 होला, हामी 64 ब्याचको हो। एकदमै रमाइलो छ भनौँ है।
आज तिमीहरूले कस्तो स्टाइलले तिमीहरूले चाहिँ ब्याचमेट कसरी गर्दैछ आज यो कुरोलाई?
अब
कसरी सेलिब्रेट गर्दैछ?
खासै कुरो चाहिँ के हो भनेपछि साथी, अब आज हेर न, अब हामी 16 साल लाग्यो भन्छ है, तर पनि अब हिजो अस्ति आएर यहाँ परेड खेलेको अहिले पनि झलझली याद छ क्या।
चाहिँ आउँछ है।
अझै पनि याद छ।
बिर्सेको छ नि त्यो चाहिँ है।
अन्त आज चाहिँ कस्तो छ भने हामी यहाँ हेडक्वार्टरमा जति पनि, ओके, हिँड न, म आउँदैछु।
हामी जाँदैछु।
ल ल। हेडक्वार्टरमा हामी जति पनि थियौँ र त्यहाँनिर हामी हुनेहरूले चाहिँ यहाँनिर एउटा लु त 16 साल लाग्यो है। 16 सालमा हामी एउटा यत्रो दिन त भेटेनौँ, आज चाहिँ भेटौँ भन्दाखेरि यस्तो हुन्छ साथी, अब तिमीलाई यादै छ हामी हेडक्वार्टरमा बस्छौँ, सबैजना यतै छ, तर कहिले पनि एकअर्कासँग भेटै हुँदैन हाम्रो, होइन?
भेट चाहिँ हुँदैन।
कोही कहाँ, कोही कहाँ, कोही कहाँ। र आज यसरी हामी सबैजना एकअर्कासँग भेटिरहेको छौँ, धेरै रमाइलो लागिरहेछ। र अहिले चाहिँ अब हाम्रो फर्स्ट कार्यक्रम चाहिँ के छ भने पर हाम्रो प्रेम ओस्ताद, हवलदार प्रेम ओस्ताद, पहिला हाम्रो ट्रेनिङको ओस्ताद हुनुहुन्थ्यो, उहाँको घरमा र हाम्रो अर्को के पो उहाँ छेत्री सर, पदम साहबको घरमा अहिले एकछिन गएर उहाँलाई धन्यवाद दिने हामी एउटा सानो विचार गरेको छौँ।
मेजर प्रेम पदम साहब, जाउँ त होइन?
त्यहाँ जाउँ।
अरे हजुर, बाहिर निस्किनुहोस् न, देउसी खेल्न आएको छु, सब चेला पार्टी।
देउसी खेल्न आएको छु।
अरे तपाईँ आइन त बसिन तब त बस्ने हामी।
सर आउनु।
अरे गुरु।
चाहिँ बग्यो भए।
दामी भयो।
भयो यति नै होइन? लु सर, सबैभन्दा पहिला तपाईँलाई एवार्ड हो है। अन्त आउनुहोस् न।
चेलापार्टी हो।
गुरुजी। लु।
सन्दीपले त भन्नुहोस् न।
र विशेष हामी सर आज आएको चाहिँ कारण यहाँ के हो भन्नाले, तपाईँलाई यादै छ हामी 2005 डिसेम्बर 21 तारिक भर्ती भएको थियौँ होइन? र जसमध्ये अब यो सेकेन्ड बटालियनको अलिकति ढिलो र यिनीहरूले 21मा नमनाउने अरे, तिमीहरू पो 21को त हामी होइन भन्छ हो। अन्त यिनीहरू अलिक कौडे भएर चाहिँ लु त सँगै मिलाउँ भनेर चाहिँ आज 29 तारिक हामी आज यहाँ भेला हुने सानो मौका पायौँ।
पासिङ आउटको दिन हो।
र ए आज पासिङ आउट हो।
आज पासिङ आउटको दिन।
र अनि त्यस्तो हुँदाखेरि अन्त तपाईँको हामी ऋणी छौँ, किनभने तपाईँले दिनुभएको जुन चाहिँ शिक्षा थियो र जुन चाहिँ एउटा आधार थियो, त्यसले नै गर्दा आज हामी यो स्थितिमा छौँ होइन। तपाईँको हामी एकदमै ठुलो ऋणी छौँ र जुन चाहिँ त्यो ऋणलाई हामीले सायद तपाईँलाई ठुलो सुन दिएर पनि सायद हामीले त्यो पुरानो गर्नु सक्दैनौँ होला। तर आज एउटा सानो हामी यसरी साथीभाइ भेटघाट भएको बेलामा तपाईँलाई एउटा माया स्वरूप हामी एउटा सम्झना लिएर र एउटा हामी इज्जत भनौँ है, यो सम्मानको तौरमा खदाले तपाईँलाई सम्मान गर्नु जाँदैछु। सबैभन्दा पहिला हाम्रो अलिकति सिनियर
गोपाल दा।
गोपाल दा हाम्रो सिनियर मान्छे हुनुहुन्छ र हाम्रो नायक साहब।
गोपाल मजाले हाँस्यो।
र यसरी नै अब म म अब यहाँनिर म यहाँ माइलालाई अनुरोध गर्छु, यहाँ आन्टीलाई आएर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आज हामीलाई यो लायक बनाउनु भयो तपाईँहरूले।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, सम्झिनु भयो।
र यसरी फेरि फेरि हामी सधैँ आउँदा तपाईँहरूलाई यसरी नै एकदमै के भन्छ कुशल मङ्गलसँग है, स्वस्थ सुस्वास्थ्यसँग तपाईँलाई भेट्नु पाऊँ भन्ने हामी आशा राख्छौँ। र यो ल्याउँदै यो तपाईँलाई सानो एउटा भेट हामी सम्पूर्ण फर्स्ट सेकेन्ड थर्डकोबाट सानो सर एउटा भेट। र यो हामीबाट घरमा पनि एउटा सानो मिठाई होस् भनेर आन्टीलाई।
धन्यवाद, धेरै धेरै राम्रो होस् तपाईँहरूलाई।
हुन्छ, धन्यवाद सर है। फेरि हामीलाई आशिष दिनुहोस् र आउँदो दिनहरूमा पनि यसरी नै 2000 अब 2025 होइन 25 सालको जुन चाहिँ हामी एउटा सर्भिस पुग्दा पनि तपाईँलाई भेट्दा यस्तै तपाईँ हष्टकष्ट देख्नु पाऊँ है।
आशीर्वाद छ।
र फेरि हामी यति नै मान्छे यसरी नै आउनु पाऊँ भन्ने
सरले सरले
यसरी नै
आशा गर्छौँ।
केही भन्नुहुन्छ कि बा
सर, तपाईँले हामीलाई केही भन्नु चाहनुहुन्छ भने सानो एउटा हामी रेकर्डिङ पनि गर्दैछौँ।
केटाहरूलाई?
भन्नु त के भन्नु होइन, त्यो सबभन्दा ठुलो कुरा तिमीले मलाई याद गरिस्, आइस रिटायर भएको बाद पनि हो, त्यो म खुसी लाग्यो। अमितले भन्दाखेरि मलाई घरमा आएर भन्यो, उसले भरे आउँछ भन्नु खुसी लाग्यो होइन। मैले भने सबै आउँछ भन्दा फर्स्ट सेकेन्ड थर्ड चाहिँ आउँछ भन्दाखेरि कमसेकम याद त गऱ्यो होइन।
होइन, भयो। तपाईँहरू सबैलाई राम्रो होस्, हाम्रो आशीर्वाद लागिरहोस्।
सबै राम्रो। म त त्यो भोलि सबै अब लेस नायक, नायक हवलदार
धन्यवाद।
पुरा ठुल्ठुलो अफिसर भएर।
भइसक्यो भइसक्यो, अब लेस नायक नायक भइसक्यो।
सिआई उयो ट्रेनिङबाट होसियार भइहाल्छ हो। कहाँ उयो एजिडेन्ट
दुईजना सिआई नि
अर्को
ओ देउसी खेल्न
भित्र जानुपर्ने।
हट्छु के?
सर नमस्कार।
सबैभन्दा पहिला चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद होइन। धन्यवाद भनेर त त्यो पुरा हुँदैन, तर आज हामी जति पनि छौँ यहाँ 16-17 जना तपाईँकै हातको चेला हो। र हामी चाहिँ 2005 सालमा डिसेम्बर 21 तारिकको भर्ती हो, कोही कोही 22 तारिक पनि छ यहाँ होइन। र तपाईँले नै हाम्रो हात खुट्टा समातेर अगाडि बढाउनु भएको, हिँड्न सिकाएको। र यसै क्रममा हामीले आज हाम्रो 16 वर्ष सर्भिस पुरा गरे र 17 वर्ष, हजुर 17 वर्षमा लाग्यो।
16।
र अगाडिको सर्भिस पनि अब तपाईँको आशीर्वादले राम्रै होस् भन्ने कामना गर्छु।
हुन्छ, किन हुन्न?
र तपाईँ पनि अब हुनुहुन्छ यहाँ, अब रिटायर हुनुको बादमा पनि तपाईँको दीर्घायुको कामना गर्छु हामी।
अँ अँ छु अहिले।
र यसरी नै हामीलाई आशीर्वाद प्रदान गर्नुहोस्। र आज जे पनि छु हामी तपाईँको कारणै छु। तपाईँले जुन शिक्षा दिनुभएको थियो त्यसको कारणले आज हामी तपाईँको सामने छु। र हामी सबैजना त छुइनँ, केहीजना चाहिँ अब माथि पनि गएको छ होइन, तिनीहरूलाई बोलाउनु सकिनँ हामीले। तर हामी जतिजना छौँ भेला भएर चाहिँ आजको दिनमा चाहिँ तपाईँलाई एउटा सम्मान स्वरूप हामीले केही व्यवस्था गरेको छु र आज एकट्ठा भएको यहाँ। ल अब के
सर, विशेष चाहिँ हामीले अब तपाईँलाई दिनु त केही सक्दैनौँ र एउटा आज के हो भनेपछि 16 साल तपाईँले चाहिँ पहिला हामी सुन्थ्यौँ क्या सर, सर्भिस त्यसै बित्छ भनेर सुन्थ्यौँ, तर होइन रहेछ सर।
के दिनुपर्छ र हौ?
आज 16 साल पुग्दाखेरि हामीभन्दा हामीसँगै गर्ने साथीहरू धेरैजना छुटिएको छ हामी माझबाट है। 16 साल पुग्दाखेरि आज हामीले धेरैले आफ्नो आर्थिक अवस्थादेखि लिएर पारिवारिक अवस्थाहरू धेरै झेलेर आएको छ। 16 साल त्यसै बित्छ भन्दाखेरि यसो सोच्दाखेरि कोही बेला त हो जस्तो लाग्छ, कोही बेला फेरि त्यो पुरानो कुरोहरूलाई हेर्दाखेरि होइन रहेछ, 16 साल भनेको धेरै लामो लेन्थ रहेछ है सर, जसलाई पुरा गर्नु धेरै कठिन रहेछ। तर पनि यहाँसम्म आइपुग्नु चाहिँ तपाईँहरूको एउटा ठुलो आशिष थियो हामीलाई भनेर आज यहाँ हामी आइपुग्नु पायौँ। र जसले गर्दा हामीले तपाईँलाई दिनु त केही पनि छैन, हामी एउटा जस्ट एउटा यो मेरो केटाहरूले दिएको है भनेर चिनोरी होस् भनेर चाहिँ एउटा सानो सम्झना लिएर आएको छौँ।
रिमेम्बरिङ। ल ल
र सरलाई एउटा अब हामी सम्मान स्वरूपमा हामीले गर्नु के सक्छौँ र खदा लगाएर हामी एउटा सरलाई सम्मान जनाउँदैछौँ।
ल, हुन्छ हुन्छ,
र तपाईँहरूले हामीलाई दिनुभएको यो आशिषको कारणै हो हामीले आज यत्रो ठुलो यत्रो लामो अवधिमा आउने मौका पायौँ। र आउँदो दिनहरूमा पनि तपाईँले यसो हामीलाई गाइड गर्नुहोस् र यसरी नै हामी अगाडि बढ्नेछौँ र तपाईँहरूको नामलाई राखेर हिँड्नेछौँ सर।
जरुर जरुर गर्छु नि, किन गर्छु।
र ए सबलाई
आऊ आऊ यता। अब सुन, तिम्रो ठिकै हो, तिम्रो 15 कम्प्लिट, 16 कम्प्लिट भयो, 16 कम्प्लिट भएर ल ल 17 वर्ष रनिङ गयो हो।
16 कम्प्लिट सर।
त अहिलेसम्म मैले त खराब त कसैलाई देखेको छैन, सबै राम्रो छ, तिम्रो सोलिडै छ अहिलेसम्म। अब त्यो बिग्री जाने त जान्छै जान्छ, त्यसलाई भनेर कोही फाइदै छैन। र पनि तिमीहरूले कोसिस गर्नु, हरस नखानु, यो बटालियनमा भर्ती हुन्न के हो, मोरल डाउन चाहिँ नगर्नु। मोरल डाउन गएपछि मान्छेको बहुत कुरो खती हुन जान्छ, आफूलाई केही गर्नु इच्छा लाग्दैन। यस कारणले सबैले उच्च विचार लिएर चल्नु, आफ्नो छोराछोरीलाई आफूभन्दा राम्रो बनाउने कोसिस गर्नु। लेखापढी विशेष गरेर अहिलेको जमाना लेखापढी नगरी केही छैन। त नानी केटाकेटीलाई पढाएर राम्रो जग्गामा स्टेबलाइज गर्नु कोसिस गर्नु। तिमीहरूलाई आजसम्म मैले यहाँसम्म ल्याएँ, देखिरहेको छु, राम्रो छ। त अगाडि पनि राम्रो हुने कोसिस गर्ने, यतिकै चल्छ जिन्दगी। त छोराछोरीलाई राम्रो स्टेजमा लगाएर, राम्रो प्लेटफर्ममा लगाएर खडा गर्नु, यही आशीर्वाद गर्छु म तिमीहरूलाई। तिमीहरू राम्रोसँग नोकरी गर, राम्रो सुन्नु पाऊँ, यही मेरो इच्छा छ। अरू त के हो।
भयो भयो भयो। Happy birthday to
Happy birthday to us. Happy birthday to us.
फेरि आज दिनु चाहिँ पर्दैन यसमा।
ल ठिकै छ।
आज हामीले यो केक खाँदैछौँ नि त, अब लास्ट, अब नेक्स्ट हामी 25मा फेरि यसरी नै मनोरञ्जन गर्नेछौँ है, होइन?
निकाल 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 भाइ, निकाल न।
हेलो चेक। र म अब चाहिँ केही क्षणको निम्ति है हजुरहरूको आकर्षण म तर्फबाट तान्न चाहन्छु। सर्वप्रथम आजको यो शुभ अवसर भनौँ न, एउटा रमाइलो क्षणमा म पनि आएर तपाईँहरूको समक्षमा जुड्न मौका पायो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। र आजको तपाईँहरूको यो रङ्ग तपाईँहरू भनौँ न यो कार्यक्रममा तपाईँहरूले यति वर्षसम्म दुःख कष्ट सकेर सहेर पनि होइन, तपाईँले आफ्नो नोकरीलाई 16 वर्ष पुऱ्याउनु भनेको एकदमै कठिन हुन्छ नि त है। त्यो 16 वर्षको अवधिमा दुःख सुख त छँदैछ, मिलन बिछोड छँदैछ है। कतिजना छुटेर गए, कतिजना यहीँ छ। र यो दुःखको भनौँ या सुखको क्षण पनि छन्, दुइटै दुई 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 सुख पनि छौँ, दुःख पनि छ है। किनकि हाम्रो तपाईँहरूको कतिपय गर्लहरू यहाँ अझ हुनुहुँदैन। र पनि तपाईँहरूलाई म मेरो आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। 16 वर्षको यो तपाईँहरूको उपलब्धिलाई अझै राम्रो कामहरू गर्दै जानुहोस्, उपलब्धि हासिल गर्दै जानुहोस् है। र यसरी नै आउँदो दिनहरूमा पनि अझै अर्को 26 वर्षको पनि हामी तपाईँहरूको समक्षमा फेरि भेटघाट यसरी नै गरौँ भन्ने म शुभकामना दिँदै एउटा सानो गीत तपाईँहरूसम्म प्रस्तुत गर्न गइरहेको छु है, स्वीकार्नु होला। तिम्रो अल्झिएको सपना, तिम्रो उल्झिएको परिस्थिति आफैमा एउटा कथा बन्छ, जसको कुनै सुरुवात नै छ न त कुनै अन्त। मनको कोठामा कोही थिएन, त्यहाँ तिमी आइबस्यौ। तिम्रो मुस्कानले हे हे दिलैमा चोट पार्यो।
रेशम परेर हो रेशम तिमीलाई हो।
हरियो राम्रो बाँसको झ्याङमा गुरु बनाइ बस्यो
अच्छा, जति पनि गल्लापाटी हो, एकछिन प्लिज मेरो लागि एकछिन छेउमा आइदिनु। एउटा रिक्वेस्ट छ, जेस्चर छ एउटा। सर्भिस भयो, उयो गर्यो, ठिकै छ। गर्दा गर्दा म यसमा रनिङमा एथलेटिक्स ज्याउने एउटा मेरो म यो सोच्छु कि हाम्रो जति पनि हाम्रो 2005को केटा होस् या हाम्रो सिनियर होस्, म नाम राखेरै जान्छु। रामे जसरी भयो भने म आफ्नो नाम राखेरै जान्छु। म मेरो लागि अरे
MD 3बाट 5 अहिले चाहिँ।
र यसो अब हामी खाना खानेछौँ र अघि भनेको जस्तै, तपाईँ एनाउन्समेन्ट गरेको जस्तै आउँदो यो जनवरीको कुनै पनि तारिक तिमीहरूलाई फेरि दुःख दिया जान्छ, यही दुःख दिया जान्छ। यी जिग्रा म सफल भएर यो मेरो साथीहरूले अहिले हामीलाई अनएक्सपेक्टेड है, एक्सपेक्टै गरेको।